अब चराउनु बिग्रिन्छ।
लगभग सबैजना आइसक्नु भएको छ है। म स्क्रिन सेयरतिरै म गएँ फेरि। ठिक छ, मैले अघि केही कुराहरू भनिरहेको थिएँ तपाईँहरूलाई। अब यहाँ एउटा पिक्चर, म अर्को पिक्चर तपाईँहरूलाई देखाउन गइरहेको छु, यो हेर्न सक्नुहुन्छ तपाईँले। आवश्यक पर्ने क्षेत्रफल कति आवश्यक पर्छ, मैले अघि भने एउटा चाहिँ। अनि एउटा कुरो के याद गर्नुहोस् भन्दाखेरि जुन हामीले भित्र जति स्पेस राख्छौँ नि, बाहिरपट्टि जुन हामीले चाहिँ जुन टाट्नको लागि ठाउँ राख्छौँ, जहाँ चाहिँ दाना पानी खान्छ बाख्राले होइन, बाख्रालाई हामीले सर्टिन समय चाहिँ बाहिरपट्टि छोड्ने गर्छौँ, छोड्ने गर्ने ठाउँ चाहिँ हाम्रो ठ्याक्कै डबल हुनुपर्छ स्पेस। जति एउटा बाख्रालाई भित्र ठाउँ चाहिन्छ त्यसको के हुनुपर्छ भन्दाखेरि डबल स्पेस चाहिँ बाहिरपट्टि हुनपर्छ। यहाँ मैले तपाईँलाई देखाउँदैछु, जति भित्रपट्टि ठाउँ चाहिन्छ त्यसको डबल स्पेस ठ्याक्कै के चाहिन्छ, डबल चाहिँ बाहिरपट्टि चाहिँ हाम्रो के चाहिन्छ, स्पेसहरू चाहिन्छ। ठ्याक्कै अपोजिट डाइरेक्सनमा तराई क्षेत्रमा छ भनेपछि हाम्रो के हुन पर्यो भन्दाखेरि बाख्रालाई डाइरेक्ट घाम नलाग्ने ठाउँमा राख्नु पर्यो। पूर्व पश्चिममा तपाईँले चाहिँ मोहडा बनाउनु भएको छ भनेपछि यदि तपाईँको पूर्वबाट अथवा चाहिँ पश्चिमतिर के हुन पर्यो भन्दाखेरि बाख्राको टाट्नुहरू हुन पर्यो, जहाँ चाहिँ तपाईँले दानाको डुँडहरू छ, जहाँ चाहिँ तपाईँको पानीको डुँडहरू छ, त्यो जहाँ चाहिँ तपाईँहरूले बाहिरपट्टि के गर्नुहुन्छ, राख्नुहुन्छ होइन। बाहिरपट्टि एउटा सर्टेन स्पेस चाहिँ हामीले चाहिँ निर्धारण गर्नुपर्छ, सर्टेन ठाउँ चाहिँ बाख्रालाई पनि चाहिन्छ। भित्रैपट्टि मात्रै बसाउँदाखेरि के हुनसक्छ भन्दाखेरि अलिकति एक्सर्साइज चाहिन्छ बाख्रालाई, धेरै एक्सर्साइज होइन, अलिकति एक्सर्साइज चाहिन्छ फङ्सन गर्नको लागि। उसले उसका अङ्गहरूले उसले राम्रो उत्पादन दिनको लागि के चाहिन्छ, अलिकति एक्सर्साइज। जस्तो हामी मान्छेलाई अलिकति एक्सर्साइज चाहिन्छ नि त, त्यसरी नै बाख्रालाई पनि एक्सर्साइज चाहिन्छ। अब जङ्गल पठाउने बाख्रामा विशेष गरेर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यदि कुनै कसैको बाख्रा जङ्गल जान्छ भनेपछि मैले के भन्छु भन्दाखेरि जङ्गल नपठाउनुहोस् बाख्रा चाहिँ। अबको अवस्था भर्खरै एउटा बिहान मैले एउटा केस पनि हेरेर आएँ, बाख्रा जङ्गल जाँदो रहेछ। जङ्गल गएको बाख्रा तपाईँको के छ भन्दाखेरि चाहिँ भर्खरै त्यो बाख्रा हिजो नै लिएर आउनु भएको रहेछ। हिजो लिएर आउँदाखेरि पुरै तपाईँको अहिले पेट ढाडिएर छेरेर होइन फिज निकालिरहेको छ मुखबाट, भनेपछि पक्कै पनि पोइजन, अलिकति पालुवा भएको चाहिँ घाँसहरू हुन्छ, अहिले पोइजनियस घाँसहरू हुन्छ, जसले गर्दा बाख्राहरूले चाहिँ जङ्गल जाने बाख्राहरूले चाहिँ घाँस चिन्दैन अहिलेको अवस्थामा। र अहिले जुन किसिमको पहिले पहिले जङ्गलमा चाहिँ जडीबुटीहरू पाउँथ्यो, त्यो जडीबुटीहरू पनि पाउँदैन हेर्नुहोस्। र विशेष गरेर जुन अहिले उन्नत जातका बाख्राहरू पाल्ने हाम्रो चलन आएको छ, बोर जातको भयो होइन, अरू उन्नत जातका बाख्राहरू भनौँ न, बारबरीहरू भयो, यिनीहरूमा एउटा के छ भन्दाखेरि डिफेक्ट, यिनीहरूले चाहिँ कुन राम्रो घाँस, कुन विषादीयुक्त घाँस हो, कुन विषादीयुक्त घाँस होइन भनेर चाहिँ यिनीहरूले चाहिँ चिन्दैनन्, यिनीहरूले जान्दैनन्। त्यही भएर बोयर जस्तो घाँसहरूलाई, बाख्राहरूलाई हामीले चरणको आधारमा चराएर भन्दा पनि हामीले चाहिँ स्टल फिडिङ भन्छौँ, बदुवा तरिकाले नै पाल्दाखेरि सबैभन्दा उपयुक्त हुन्छ। पाल्ने तरिका नै उसलाई बदुवा तरिकाले नै पाल्ने हो। बारबरीलाई भयो होइन, खरी हाम्रो जातको दुवै थोक गर्न सक्छ। खरी जात जुन हामीले चाहिँ विशेष गरेर पालिरहेको हुन्छौँ गाउँघरमा, त्यसमा पनि के छ, उसले दुवै थोक गर्न सक्छ, ऊ त जङ्गल पनि गएर चाहिँ पालिन सक्छ र बदुवा तरिकाले पनि पाल्न सकिन्छ। र यदि मासुको लागि पाल्नुहुन्छ भने जङ्गल नपठाउनुहोस्। जङ्गल पठाउँदाखेरि मासुको वेट त्यसरी आउँदैन, किनभने चाहिँ उसले जति पनि खान्छ तर के हुन्छ, खाएको कुरा उसले एक्सर्साइज गरिरहेको भएर उसको शरीरमा त्यो किसिमको चाहिँ मासु लाग्दैन है। त्यही भएर हामीले जङ्गल पठाएर बाख्रालाई एक्सर्साइज नगराउँ, किनभने चाहिँ त्यो किसिमको मासु उत्पादन हुँदैन बाख्रामा है। अलि सर्टेन किसिमको चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि एक्सर्साइज चाहिन्छ, त्यही भएर बाहिरपट्टि हामीले चाहिँ राख्न सक्छौँ। र आवश्यक पर्ने क्षेत्रफल मैले यहाँ लेखेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। 3 महिनासम्मका लागि भित्रपट्टि खोरभित्र यो वर्ग मिटरमा हो, 0.2 देखि लिएर 0.3 वर्ग मिटरमा। र बाहिरपट्टि जुन प्याटको लागि क्षेत्रफल हुन्छ हाम्रो, बाहिरपट्टि क्षेत्रफल हुन्छ, त्यो ठ्याक्कै डबल गर्नुपर्छ। 0.4 देखि 0.3 को हाम्रो के हुनुपर्छ भन्दा स्पेस हुनुपर्छ, डबल हुनुपर्छ। त्यसै गरेर 4 देखि 9 होइन, 4 देखि 9 सम्म चाहिँ कति हुनुपर्छ स्पेस भन्दाखेरि 0 देखि 6, 0.6 देखि 0.7 के हुनु पर्यो भन्दाखेरि वर्ग मिटर ठाउँ हुनु पर्यो बाख्राको उमेर अनुसारले है। र त्यसै गरेर बाहिरपट्टि पनि तपाईँले 1.2 देखि 1.5 के गर्न सक्नुहुन्छ, वर्ग मिटर स्पेस चाहिँ राख्न सक्नुहुन्छ। र 10 देखि 12 को हामीले हेर्न सक्छौँ है, उमेरको बाख्राहरूलाई चाहिँ हामीले विशेष गरेर चाहिँ 1 स्क्वायर मिटरको ठाउँमा चाहिँ के हुन्छ, स्पेस भित्रपट्टि चाहिँ उपयुक्त हुने ठाउँ पर्याप्त हुनु पर्यो क्या। यो ठाउँ भनेको के हो भन्दाखेरि दाना पनि भएको, पानी पनि भएको होइन, भित्रैपट्टि उसलाई चाहिँ यताउता ढल्किन हिँड्न हुने ठाउँ हो है। त्यसै गरेर अर्को के छ भन्दाखेरि चाहिँ 10 देखि 12 महिनाको बाहिरपट्टिको क्षेत्र हेर्ने हो भने चाहिँ 1.5 देखि 2 स्क्वायर मिटरको स्पेसले चाहिँ हामीले के गर्न सक्छौँ, राख्न सक्छौँ बाख्रालाई बाहिरपट्टि। र त्यसरी थारा मैले अघि भने तपाईँलाई व्यासक उमेरका जुन बाख्राहरू छन् उनीहरूलाई 1 देखि 1.5 स्क्वायर मिटरको ठाउँ उपयुक्त हुन्छ। भित्रपट्टि भनेपछि बाहिरपट्टि 2 देखि 3 स्क्वायर मिटरको के चाहिन्छ, ठाउँ चाहिन्छ है। र त्यसै गरेर ब्याउनेलाई अलिकति बढी स्पेस चाहिन्छ। ब्याउनेलाई चाहिँ हामीले चाहिँ कमसेकम 2 स्क्वायर मिटरको है, 2 देखि 2.5 स्क्वायर मिटर पनि राख्दाखेरि फरक पर्दैन, स्क्वायर मिटरको हाम्रो ठाउँ चाहियो। र बाहिरपट्टि छ भने 3 देखि 4 स्क्वायर मिटर हामीलाई के चाहियो, ठाउँ चाहियो। र त्यसै गरेर प्रजननको बाख्राहरू, बोकाहरू भनौँ न, बोकाहरूको लागि हामीले 2.5 देखि 3 स्क्वायर मिटर ठाउँ भित्रपट्टि चाहिन्छ भने बाहिरपट्टि 5 देखि 6 स्क्वायर मिटर के चाहिन्छ, ठाउँ चाहिन्छ। यो चाहिँ क्षेत्रफल यति यति क्षेत्रफल चाहिँ चाहिने भनेर है
कोही टाउको बनाएर बसिरहेछन्, कोही के गरिरहेछ।
यो चाहिँ गर्न सकिन्छ। ठिक छ।
कुरा के हो?
ल एउटा यो पिक्चर हेर्नुहोस्, यो फोटो हेर्नुहोस्, यो एउटा कहानी छ यसको। तपाईँहरूलाई एउटा सानो म कहानी सुना जस्तै छ। एउटा के छ भन्दाखेरि यो हामीले काम गरिरहेकै ठाउँको एउटा पिक्चर छ। उहाँ दाइकोमा समस्या धेरै थियो हेर्नुहोस्, उहाँकोमा प्रब्लम एकदमै धेरै भएको कारणले हाम्रो टिमै गएको थियो। उहाँ दाइले चाहिँ अब यो किसिमको खोर बनाउनु भएको थियो, ठिकै छ होइन, आफ्नो सोर्स साधन, लोकल सोर्स साधन युज गरेर उहाँले खोर एउटा सस्तो मस्तो
यहाँ क्यामेरा गर, यहाँ म जुममा छु।
ए बाघले झ्याप पार्ने रहेछ यो त,
ए सस्तो एकैछिन एकैछिन यो चाहिँ तपाईँले माइक अफ गरिदिनु ल। जङ्गलभन्दा टाढा थियो, जङ्गलमा छैन, अलिकति टाढै थियो उहाँको है, जङ्गलको छेउमा थिएन। अनि के छ भन्दाखेरि चाहिँ उहाँकोमा समस्या के भयो भने उहाँको चाहिँ भ्याउने जति पनि माउहरू थिए ती तुइन थालेका रहेछन् एउटा। दोस्रो भनेको त्यो कुनै कुनै बाख्राहरू चाहिँ अब ब्याइसके पछाडिको जुन पाठापाठीहरू छ ती पनि मर्न थालेको अवस्था रहेछ। सबै खिनौटे बाख्राहरू थियो हेर्नुहोस्। उहाँले किन्नु भएको रहेछ 2-3 महिना अगाडि एकजना किसानसँगै उहाँले किन्नु भएको रहेछ। अब यतिकै यतिकै औषधि देखाउनु भयो, औषधि लगभग सर 3-4 महिना भयो औषधि खुवाउँदा खुवाउँदा हामी थाकिसक्यौँ, औषधि यति खुवाइया छ, उत्पादन पनि राम्रो छैन, बाख्रा पनि मरेको मरै गर्छ होइन, ब्याउँदाखेरि तुइने समस्या छ, ब्याएका पाठापाठीहरू मर्ने समस्या छ, र कसै कसैको तपाईँको दुईवटा छोडेर 3टा खुट्टासम्म पनि आएको हामीले देख्यौँ पनि होइन यो खोरमा चाहिँ। अनि यो अवस्था भइसकेपछि के भयो भन्दाखेरि औषधि पनि देखाउनु भयो, औषधि पनि देखाइसकेपछि हामी सर्लक्क भित्र छिर्यौँ। भित्र छिर्दाखेरि के अवस्था रहेछ भन्दाखेरि उहाँको बाख्राहरू सबै के छ भन्दाखेरि त्यहीँ छ हेर्नुहोस्। भनेको मतलब आमा पनि त्यहीँ छ, बाउ पनि त्यहीँ छ, छोरा पनि त्यहीँ छ, छोरी पनि त्यही छ, हजुरआमा पनि त्यही छ, हजुरबुवा पनि त्यही छ, जो छ सबै त्यही छ।
जेलमा थुनेर जस्तो रहेछ।
भनेको खुलै आम सबै छन्। भनेको मतलब उहाँको खोरमा समस्याहरू के थियो?
अनि हाड नाता पर्यो त्यसमा सर।
एक्ज्याक्टली हाड नाताको समस्या रहेछ उहाँको है, इनब्रिडिङको समस्या थियो। किन यिनीहरूमा पनि जात त छ नि त है, बाख्राको पनि जात हुन्छ, यिनीहरूमा पनि के हुन्छ, आमा हुन्छ, बाउ हुन्छ, छोरा हुन्छ, छोरी हुन्छ, मामा हुन्छ, माइजू हुन्छ, काका हुन्छ, फुपू हुन्छ, सबै हुन्छ यिनीहरूको पनि।
ए हजुर सर।
तर यिनीहरूमा के थाहा हुँदैन भन्दाखेरि बाउलाई यो मेरो छोरी हो, मैले यसको माथि चढ्ने कि नचढ्ने भन्ने कुरो थाहा हुँदैन है। यी कुराहरू यावत कुराहरू 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता, 6 पुस्तासम्मको जुन चाहिँ के हुन्छ भन्दाखेरि एउटै नसलका एउटै किसिमका जुन नाता पर्नेसँग ब्रिडिङ हुने बित्तिकै, म्याटिङ हुने बित्तिकै के हुन्छ, हाड नाता पर्छ है।
हो
त्यही भएर उहाँको खोरमा हाड नाताको समस्या थियो हेर्नुहोस्। उहाँलाई हामीले तुरुन्तै भन्यौँ हाड नाताको कुनै उपचार छैन, फेरि हाड नाताको कुनै उपचार छैन हेर्नुहोस्। 3टा खुट्टा पाएको थियो, 3टा खुट्टा थियो हेर्नुहोस् एउटा बाख्राको है। अब हाम्रो गाउँघरतिर 3टा खुट्टा जन्मिने पुज्न थाल्छन् भगवान् जन्मे भनेर होइन त, त्यो भनेको इनब्रिडिङ हो, भनेको हाड नाताको समस्या थियो।
एकदमै।
त्यही हाड नाताको समस्यालाई निर्मूल गर्नको लागि हामीले हाम्रो खोरमा के गर्न जरुरी छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो फेरि स्क्रिन सेयर भएन। यो चाहिँ हाड नातालाई हामीले चाहिँ निर्मूल गर्नको लागि के गर्न जरुरी छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ पार्टेसन गर्न जरुरी छ। जसरी हाम्रो घरमा हुन्छ नि, आमा बाउ सुत्ने एउटा कोठा, छोरा सुत्ने एउटा कोठा, छोरी सुत्ने एउटा कोठा, अनि अरू कोही मान्छे पाहुना आयो भने एउटा कोठा हो। त्यसरी नै हामीले यो बाख्राको घरभित्र भन्छु म चाहिँ, खोर पनि भन्दिनँ, बाख्राको पनि घर हो होइन। यो घरभित्र हामीले के गरिदिनु पर्छ भने क्याबिन बनाइदिन पर्छ। यदि क्याबिन बनाइएन भने के हुन्छ, हाड नाना पर्न सक्ने सम्भावना एकदम बढी हुन्छ। यो कुरा हामीले जान्नै पर्छ हेर्नुहोस् है। क्याबिन बनाउनु छुट्टै हुन्छ, छुट्टै छुट्टै क्याबिन हुनु पर्यो। पाठापाठीको लागि छुट्टै हुन पर्यो, माउको लागि ब्याउनेको लागि छुट्टै हुन पर्यो, है, थाराको लागि छुट्टै हुनु पर्यो र बोकाका लागि छुट्टै हुनु पर्यो। हेर्नुहोस्, बोकाको लागि छुट्टै हुनुपर्छ। र पाठापाठी र माउको खोर यस्तो हुनपर्छ कि पाठापाठीले माउलाई देखोस्, माउले पाठापाठीलाई देखोस्। यदि तपाईँहरूले पाठापाठीबाट छुट्याउनुहुन्छ नि त, माउबाट त पाठापाठीलाई छुट्याउनुहुन्छ सर्टेन समय पछाडि, 3 महिना त सँगसँगै तपाईँले राख्नुहुन्न होइन, एकैचोटि त राख्नु पनि हुँदैन। यो विषयमा पनि अर्कोचोटि म भनौँला, 3 महिनासम्म तपाईँले पाठापाठीलाई सँगै राख्नुहुन्न, एउटा सर्टेन समयसम्म राख्नुहुन्छ तपाईँले। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भने सर्टेन समय पछाडि चाहिँ पाठापाठीलाई चाहिँ के हुन्छ भन्दाखेरि बिहान साँझ बेलुका अथवा बिहान साँझ मात्रै तपाईँले माउको दुध चुसाउन थाल्नुहुन्छ, किन माउको उत्पादन पनि लिनु छ नि त हामीले। माउलाई पनि भोलिको दिनमा के गराउनु छ, प्रजननमा माउ त जानु पर्यो नि त है। त्यसको लागि हामीले के गर्छौँ भन्दा 24 घन्टा पाठापाठीलाई चाहिँ माउसँग छोड्नु हुँदैन। त्यसको लागि हामीले के गर्छौँ, पाठापाठीलाई सर्टेन समयमा मात्रै माउसँग छोड्छौँ। त्यही भएर माउले पाठापाठीलाई देखेन भनेपछि उसले के गर्न सक्छ, उत्पात मचाउन सक्छ, कराउन सक्छ, समस्या ल्याउन सक्छ है, जसले गर्दा प्रोडक्सन घट्न सक्छ। त्यही भएर जहिले पनि के विचार गर्नुहोस् भन्दाखेरि माउको खोर र माउको क्याबिन र पाठापाठीको क्याबिन एक अर्कालाई देख्ने हुनु पर्यो कि उसलाई के होस् मेरो आमा यता छ, माउलाई के होस् मेरो छोराछोरीहरू यता छ भनेर त्यस्तो किसिमको हामीले के बनाउनु पर्छ भन्दाखेरि क्याबिन बनाउन जरुरी छ। र यो विषयमा पनि म भन्छु तपाईँलाई कति स्पेसको बनाउने, के बनाउने, कस्तो बनाउने भनेर सबै कुराहरू तपाईँलाई म सबै कुराहरू भन्छु है। मैले अघि पनि तपाईँहरूलाई भन्नु त भनिसकेँ, 5 बाई 5 को हुँदाखेरि 5वटा बाख्रा अट्छ भनेर त्यसैलाई जोडेर एउटा क्याबिन त बनाउन सकिन्छ। यदि ठुलो हिसाबले यदि खोर बनाउने हो भनेपछि होइन, यदि तपाईँले 30 फिट 40 फिट अथवा 30-35 फिट भन्छु, त्योभन्दा बेसीको होइन, 30-35 फिटको यदि तपाईँले खोर बनाउँदै हुनुहुन्छ भनेपछि त्यो 5 फिटलाई नै हामीले चाहिँ 5 फिटलाई नै टेकेर हामीले के गर्न सक्छौँ, क्याबिनहरू बनाउन सक्छौँ। 5 फिट चौडाइ र अथवा चाहिँ 8 फिट 10 फिट चौडाइ र त्यसै गरेर हामीले चाहिँ 10 फिट लम्बाइ राख्यो भने के हुने भयो, 20वटा जति बाख्रा अट्ने भयो नि त। त्यसरी नै हामीले के गर्न सक्छौँ, क्याबिन चाहिँ छुट्याउन सक्छौँ, क्याबिन चाहिँ हामीले चाहिँ त्यसरी पनि बनाउन सक्छौँ। र अझै डिटेलली तपाईँहरूलाई मैले भन्दाखेरि चाहिँ यो पिक्चर हेर्नु होला तपाईँले, यहाँ चाहिँ सबै कुरा लेखिएको छ, टिप्न पनि सक्नुहुन्छ तपाईँहरूले। बाख्रालाई चाहिने सबै कुराहरू यहाँ चाहिँ इन्क्लुड गरिएको छ है। खोरको लम्बाइ मैले भने अघि मैले तपाईँहरूलाई भनिसकेँ, खोरको लम्बाइ चाहिँ बाख्राको सङ्ख्या अनुसार तपाईँहरूले के गर्नु पर्यो, निर्धारण गर्नु पर्यो। कति बाख्रा पाल्ने इच्छा हो तपाईँको, कति पाल्ने भविष्यमा तपाईँहरू कतिसम्म बाख्राहरू चाहिँ तपाईँले के गर्नुहुन्छ, पाल्नुहुन्छ, त्यो हिसाबले तपाईँले आकलन गरेर के गर्नु पर्यो, खोर बनाउनु पर्यो एउटा। र खोरको चौडाइ मैले भने अघि नै 6 देखि 8 मिटर बनाउँदा सबैभन्दा उपयुक्त हुन्छ है। अब 6 देखि 8 बनाउँदाखेरि अब कति हुने भयो भन्दाखेरि चाहिँ 8 तिया 24-25 फिट हुने भयो। कमसेकम हामीले के गर्न सक्छौँ भन्दा 30 देखि 35 फिटसम्म पनि हामीले के गर्न सक्छौँ, बनाउन सक्छौँ। त्योभन्दा बेसी नबनाउनुहोस्, मैले अघि भने त्योभन्दा बेसी चाहिँ तपाईँहरूले चाहिँ नबनाउनु होला खोर, किनभने चाहिँ हावा त्यो माध्यमले खेल्न पाउँदैन, जसले गर्दा चाहिँ भोलिका दिनमा समस्या आउन सक्छ एउटा। अर्को भनेको जग्गाको जुन हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जग्गाको जो हामीले चाहिँ तलपट्टि टाट हाल्दाखेरि जग्गाको के हुनु पर्यो, गहिराई भन्छौँ, गहिराई कमसेकम पनि के हुनु पर्यो भन्दाखेरि चाहिँ 35 सेन्टिमिटर तल हुनु पर्यो है। 35 सेन्टिमिटर हामीले के गर्नु पर्यो, गहिराई कमसेकम के हुनु पर्यो, त्यसको गहिराई हुनु पर्यो एउटा। र दोस्रो भनेको लगभग तपाईँको त्यही नै हो, 35 सेन्टिमिटर नै, 35 होइन 75 सेन्टिमिटर, सरी है, 75 सेन्टिमिटर के हुनु गहिराई हुनु पर्यो, भनेको लगभग तपाईँको 1 मिटर जति भन्न पनि सकिन्छ। अब अर्को भनेको के हुन्छ, टाट मुनिको भुइँको स्ल्याब जुन छ, मैले अघि भने तपाईँलाई जुन टाट तपाईँहरूले चाहिँ बनाउनुहुन्छ त्यो टाटको भुइँको जुन स्ल्याब छ, भुइँको जुन तपाईँलाई मैले अघि पनि भनेको छु ढलान चाहिँ गर्न जरुरी छ भुइँको स्ल्याब। त्यो भुइँको स्ल्याब 3 देखि 5%, 3 to 5% के हुनुपर्छ, स्लोप हुनुपर्छ। 3 देखि 5% के हुनु पर्यो भन्दाखेरि स्लोप हुनु पर्यो, अलिकति के हुनु पर्यो, स्लोप हुनु पर्यो, जसले गर्दा के हुन्छ भन्दाखेरि बड्क्यौला पिसाहरू बगेर जाओस्। यदि तपाईँले चाहिँ त्यो ढलान गर्नु भएको छैन, यदि तपाईँले त्यो ढलान गर्नु भएन भने के हुन्छ, बड्क्यौलाहरूबाट पिसाबहरूबाट यदि तपाईँको कुनै वस्तु बाख्रा चाहिँ बिरामी छ भनेपछि के हुन्छ, बिरामी भएको बाख्राको जीवाणु विषाणु ढुसीहरू के हुन्छ, त्यो बड्क्यौलाबाट माटोमा गाडिएर बसेको हुन्छ। हेर्नुहोस्, त्यो माटोमा गाडिएर बसिसके पछाडि के हुन्छ, भोलिको दिनमा अरूलाई पनि रोग सार्न सक्छ, अरू बाख्राहरूलाई पनि रोग सार्न सक्छ है, अरू स्वस्थ बाख्रालाई पनि रोग सार्न सक्छ। यसै यदि भोलिको दिनमा त्यो बाख्रा निको भयो भने पनि यदि त्यो बड्क्यौलाबाट रहेको जीवाणु विषाणु ढुसीहरू छ भने त्यसले के गर्न सक्छ भन्दाखेरि चाहिँ फेरि त्यही किसिमको रोगहरू चाहिँ सार्न सक्छ। त्यही भएर हामीले कमसेकम के गर्न जरुरी छ भन्दाखेरि ढलान बनाउन जरुरी छ तल भुइँ है। र त्यसै गरेर भुइँको सतहदेखि टाटको उचाइसम्म मैले अघि पनि भने तपाईँलाई कति हुनपर्छ भनेर, भुइँदेखि टाटको उचाइ जुन भने मैले कति हुनुपर्छ, कमसेकम 1 मिटरको चाहिँ के हुन पर्यो, हाइट हुन पर्यो। त्योभन्दा बेसी बनाउनुहोस् फरक पर्दैन, त्योभन्दा बेसी तपाईँहरूले चाहिँ बनाउँदा कुनै फरक पर्दैन है। त्यो कमसेकम के हुनु पर्यो, 1 मिटरको हाइट चाहिँ हुनु पर्यो। र त्यसै गरेर टाँटभित्रको जुन छ, टाँटको जुन फ्ल्यागको ग्याप हुन्छ, जुन फ्ल्यागको हाम्रो ग्याप हुन्छ नि, जुन ग्याप भन्छौँ हामीले, त्यो फ्ल्यागहरू हामीले चाहिँ राख्छौँ यसरी बिछाएर, त्यो फ्ल्यागको ग्याप कमसेकम आधी इन्च हुनुपर्छ है। आधी इन्च भन्नाले यसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँको एउटा औँला छिराउँदाखेरि एउटा मात्रै औँला छिरोस्, यसरी तपाईँ छिराउनुहुन्छ भनेपछि एउटा औँला मात्रै के होस् छिरोस्, दुईवटा नछिरोस्, तिनवटा नछिरोस् है, एउटा मात्रै छिरोस्, यसरी चाहिँ हामीले गर्नु पर्यो। र सकभर के गर्नुहोस् भन्दाखेरि चाहिँ बाँस प्रयोग गर्नुहुन्छ भुइँमा भनेपछि तपाईँले ट्रिटमेन्ट गरेको बाँसहरू पाउँछ, धेरै जसो ठाउँमा ट्रिटमेन्ट गरेको बाँसहरू पाउँछ। त्यो ट्रिटमेन्ट गरेको बाँस कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ बोरिक एसिड राखेको हुन्छ हेर्नुहोस्। त्यो बाँसलाई चाहिँ ट्रिटमेन्ट अलिकति महँगो हुन्छ है, हाम्रो गाउँघरमा पाउने भनेको हामीले सुकाएर राख्छौँ, त्यो भोलिको दिनमा के हुनसक्छ, भाँचिन सक्छ, बाङ्गिन सक्छ, दीर्घकालीन रूपमा नजान सक्छ। त्यही भएर हामीले ट्रिटमेन्ट गरेको बाँसहरू विभिन्न ठाउँहरूमा चाहिँ पाउँछ होइन, जहाँ चाहिँ बाँसका घरहरू चाहिँ निर्माण गरिन्छ त्यो ठाउँमा ट्रिटमेन्ट ट्याङ्क बनाइएको हुन्छ। ट्रिटमेन्ट गरेको बाँस छ भनेपछि त्यो बाँसमा बोरिक एसिड राखेर चाहिँ निर्माण गरेको हुन्छ। 10-15 दिन तपाईँले आफ्नै बाँस ल्याएर पनि ट्रिटमेन्ट गराउनु भयो भनेपछि त्यो बाँसमा भएको जुन गुलियोपन छ त्यो गुलियोपन सबै हरास भएर जान्छ, हराएर जान्छ। र भोलिका दिनमा तपाईँले बाँस बिछाउनु भयो भने त्यो बाङ्गिँदैन पनि, त्यहाँ चाहिँ धमिराले खाँदैन पनि है। ट्रिटमेन्ट गरेको बाँस युज पनि गर्नु, यदि बाँस युज गर्नु,
सर एकचोटि यो बोरिक एसिडमा चाहिँ कसरी डुबाउँछौँ हामीले सर यसलाई?
यो बोरिक एसिडमा तपाईँको मात्रा हुन्छ है, पानीको मात्रासँग मिलाएर, पानीको मात्रामा मिलाएर गर्छन् हेर्नुहोस्।
हजुर।
पानीको मात्रामा मलाई पनि ठ्याक्कै यो कुरा चाहिँ यति is to यति भनेर चाहिँ त्यो कुरा मलाई पनि थाहा भएन होइन है।
ए हस् हस्, thank you sir, thank you sir.
है
यो चाहिँ कहाँ पाउँछ त सर?
हजुर।
यो तपाईँको सर्जरिकल यो केमिकल स्टोरहरूमा पाउँछ, केमिकल पाउने ठाउँहरू हुन्छ नि, केमिकल पाउने ठाउँहरूमा जस्तै तपाईँको यो केमिकल ल्याबको केमिकल पाउने ठाउँहरू हुन्छ नि,
हजुर हजुर।
सर्जरिकल भनौँ न इक्विपमेन्टहरू पाउने,
काठहरूलाई पनि गर्न मिल्छ नि होइन?
काठहरूलाई पनि गर्न मिल्छ हेर्नुहोस्। यसको काम भनेको गुलियोपन हटाउने हो, बुझ्नुहोस् न। गुलियोपन हट्ने बित्तिकै धमिराले खान सकेन नि त
हजुर
है। त्यही भएर यो बोरिक एसिड युज गरेर पनि गर्न सकिन्छ है। अलिकति एक्सपेन्सिभ हुन सक्छ, त्यही भएर तपाईँको गाउँघरतिर अथवा ठाउँतिर यदि, किन धेरै जसो ठाउँमा मैले देखेको छु घर काठको घर नै बाँसको घरहरू हुन्छ क्या, निर्माण गर्नको लागि बोरिक एसिड युज गरिएको हुन्छ हेर्नुहोस्। र कतिपय ठाउँमा पनि मैले अहिले यहाँ जुन ठाउँमा छु मैले धेरैलाई सजेसन के गर्छु भन्दा बोरिक एसिड युज भएको बाँसहरू युज गर्नुभयो भने त्यो दीर्घकालीन रूपमा चाहिँ चलिरहन्छ क्या, त्यो धमिराले खाँदैन, सड्दैन होइन, कुहिँदैन भनौँ न, त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर हामीले कमसेकम बोरिक एसिड युज गरेर घाँसलाई के भन्छ यसलाई के भन्छ
बाँस।
बाँसलाई, सरी बाँसलाई युज गर्यो भनेपछि त्यो चाहिँ सड्दैन, दीर्घकालीन रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ है।
बाँसलाई काठलाई
र अथवा बाँसभन्दा पनि तपाईँहरूले चाहिँ काठको फ्ल्यागहरू युज गर्न सक्नुहुन्छ, काठहरू है। म त अब के भन्छु भने यदि त्यो युज गर्न सक्नुहुन्न भने काठ युज गर्नुहोस्। काठ युज गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जसरी बाँस त भाँचिएर जान्छ नि त, बाँस तपाईँ एउटा स्पेस मैले जति भने आधी इन्चको ग्याप गरेर तपाईँले गर्नुभयो भनेपछि एक महिना दुई महिनापछि यत्रो ठुलो हुन्छ, जसले गर्दा बाख्राको खुट्टा अट्किने, पाठापाटी खुट्टा अट्किने, जसले फ्र्याक्चर हुने होइन, त्यस्ता किसिमको समस्याहरू। त्यही भएर काठ युज गर्न पनि सकिन्छ, गाउँघरमा काठ छ भने काठ पनि युज गर्न सकिन्छ। अथवा अहिले भर्खरै आएको फुट प्याड भनेर म तपाईँलाई एउटा पिक्चर देखाउँला।
हजुर।
फुट प्याड भनेर एउटा चाहिँ अब चाइनाबाट धेरै जसो ठाउँमा चाहिँ अहिले इम्पोर्ट गरिएको पनि छ, अहिले लकडाउनले गर्दा पाइएको छैन, अहिले म देखाउँला तपाईँलाई। फुट प्याड भनेर प्लास्टिकको पनि पाउँछ, त्यो पनि म तपाईँलाई चाहिँ अहिले म देखाउँला त्यसको पिक्चर पनि है, त्यो युज गर्न सकिन्छ।
प्लास्टिक।
र यदि तपाईँले चाहिँ है हजुर
कस्टिङ चाहिँ महँगो पर्ने भयो। कस्टिङ चाहिँ बढी पर्ने भयो।
कस्ट चाहिँ अलिकति बढी पर्छ त्यसको। अब बाँस काठ युज गर्दाखेरि उपयुक्त हुन त हुन्छ, बाँसभन्दा पनि काठ युज गर्नु सबैभन्दा बेस्ट हुन्छ है। र अर्को भनेको यो टाटको जुन फ्ल्यागको जुन के छ चौडाइ छ, त्यो टाटको फ्ल्यागको जुन चौडाइ छ, यो चौडाइ हाम्रो के हुन पर्यो भन्दाखेरि कमसे कम पनि 4 सेन्टिमिटरको मात्रै चौडाइ हुनु पर्यो। एउटा फ्ल्यागदेखि अर्को फ्ल्यागको चौडाइ 4 सेन्टिमिटरको हुन पर्यो। यो एउटा फ्ल्याग हो 4 सेन्टिमिटरको, यो एउटा फ्ल्याग हो 4 सेन्टिमिटरको, यो बिचको दुईटाको ग्याप कति हुन पर्यो भन्दाखेरि एक औँला मात्रै पस्ने हुन पर्यो, आधी इन्च हुन पर्यो है।
एक हाफ इन्च।
यो चाहिँ विचार गर्नुहोस्। अर्को भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 8 नम्बरमा हेर्नु त, कोरिडोरको साइडको पार्टेसन है, कोरिडोर जुन हुन्छ कोरिडोरको साइडको पार्टेसन तथा ढोकाको उचाइ है। यो बुझ्नुभयो नि, कोरिडोर भनेको थाहा नि त, ग्यालरी भन्छौँ नि हामीले है। त्यो साइडको के हुनु पर्यो भन्दाखेरि कोरिडोरको साइडको पार्टेसन अथवा चाहिँ त्यो ढोकाको के हुनु उचाइ हेर्नुहोस् है।
हो हजुर।
बाख्रा राख्ने कोठामा कमसेकम के हुनु पर्यो भन्दाखेरि 1 मिटर है, बोका राख्ने कोठामा कमसेकम के हुनु पर्यो 1.25 मिटरको हुनु पर्यो। त्यो कोरिडोरको साइडको के हुनु पार्टेसन भनौँ, त्यो ढोकाको उचाइ के कमसेकम पनि है।
हाइट
यो बुझ्नु, हाइट कमसे कम पनि त्यो पार्टेसनको फेरि है, भित्रको मैले भन्न खोजेको, भित्रको जुन पार्टेसनको हाइट भन्न खोजेको मैले, ढोकाको उचाइ हुनु पर्यो।
हजुर सर। हजुर हजुर। जाकि त्यो बोकाले ननागोस् भनेर होइन सर?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, एकदम एकदम सर हो त्यो। अर्को 9 नम्बरमा हेर्नुहोस्, कोठाको ढोकाको चौडाइ, ढोकाको अब चौडाइ पनि चाहियो नि त, लम्बाइ मात्रै भएर भएन है।
हजुर।
यो चौडाइ 80 सेन्टिमिटरको के हुनु पर्यो, चौडाइ हुनु पर्यो है।
80 सेन्टिमिटर।
र त्यसै गरेर कोरिडोरको चौडाइ, कोरिडोर भनेको जहाँ हामी हिँड्न सक्छौँ, बाख्रा यता पनि साइडमा होला, यता पनि साइडमा होला, दुईटा साइडमा हुनु, अब के हुने भयो, बाख्रा हुने भयो नि त, बिचमा हामी हिँड्न पर्यो, हिँड्ने बाटो जहाँ चाहिँ हामीले घाँस राख्नुपर्ने होला, पानी राख्नुपर्ने होला होइन, त्यस्तोको लागि हिँड्नको लागि हामीले कमसे कम के हुनु पर्यो, 1 मिटरको हाम्रो के हुनु पर्यो, स्पेस हुनु पर्यो, 1.25 25 को भनौँ न स्पेस, मिटरको स्पेस हुनु पर्यो है, बिचको स्पेस चाहिँ, ठिक छ।
हजुर सर। हजुर। 1.25। हजुर हजुर हजुर।
र त्यसै गरेर चाहिँ
एकदम सर।
अब कोरिडोरको लम्बाइ जुन छ, तपाईँले अब कति बाख्रा पाल्ने हो त्यो आधारले तपाईँले खोर बनाउनुहुन्छ, त्यही हिसाबले तपाईँको के हुन्छ, लम्बाइ हुन्छ।
जमिन भयो होइन सर, जमिन कस्तो छ त्यही अनुसार।
जमिन कस्तो छ, एक्ज्याक्टली एक्ज्याक्टली जमिन कस्तो छ त्यो पनि एउटा चाहिँ भर पर्ने।
हो
मैले अघि पनि भने जमिनको सानो, अब कतिपयलाई के हुन्छ भन्दाखेरि चौडाइ नै छैन मेरो जमिनको, मैले बाख्रा नपाल्ने कि भन्ने हुन्छ।
हो एकदमै
मैले 5 फिट हुँदा पनि पाल्न सकिन्छ, 5 फिट हुँदा पनि पाल्न सकिन्छ है, नपाल्न सकिने होइन।
हो, सकिन्छ सर। हो हो
किनभने कतिपयको मेन्टालिटी के छ भने कमर्सियल भन्दैमा चौडाइ 30 फिटको भएको मात्रै बाख्रा फार्म नै कमर्सियल फार्म भन्न सकिँदैन, होइन। मापदण्ड अनुसारको पुगेको हुनु पर्यो, मापदण्ड अनुसारको हुन पर्यो।
एकदमै।
चौडाइ 5 फिट छ भनेपछि कमर्सियल भनेको सङ्ख्याले जनाउने हो, खोरले जनाउने होइन है, सङ्ख्याले जनाउने हो। यो कुरो पनि हामीले चाहिँ दिमागमा याद गर्न, यो पनि हामीले चाहिँ सम्झिँदाखेरि सजिलो हुन्छ। र अर्को भनेको मैले अर्को कहाँ पुगेको थिएँ भन्दा 12 नम्बरमा भनौँ न, टाँटदेखि भेन्टिलेसनको उचाइ।
हजुर।
एकजना अघि नै दाइले सोध्दै हुनुहुन्थ्यो, टाँटदेखि भेन्टिलेसनको उचाइ कति हुनपर्छ। मैले अघि भने टाँटदेखि माथिपट्टिको जुन हाम्रो चाहिँ छज्जा हुन्छ, माथिपट्टिको जुन हाम्रो उचाइ हुन्छ, कमसेकम मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ 5 फिट चाहिँ बनाउनै पर्छ है भनेको थिएँ। भनेको मतलब 5 फिट मात्रै बनाउनुहोस् भनेको होइन, 6 बनाउनुहोस्, 7 बनाउनुहोस्, त्योभन्दा माथि बनाउनुहोस् भनेको, 5 फिटभन्दा तल नबनाउनुहोस् भनेको है। र यसमा यहाँ के जोडेको छ भन्दाखेरि चाहिँ अब त्यो भेन्टिलेसन झ्यालहरू हुन्छ नि, झ्यालहरू बनाउँदाखेरि अब हुन त जाली युज पनि गर्न सकिन्छ, हेर्नुहोस्, नगर्न सकिने होइन।
सर अलिकति रोकेँ मैले हजुरलाई।
हजुर हजुर
यो हामीले जुन टाँड छ, टाँडबाट चाहिँ छानोसम्मको उचाइ भन्नुभयो हजुरले,
हजुर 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 हो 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 हो, टाँडदेखि छानोसम्मको उचाइ मैले अघि भनेको तपाईँहरूलाई भने नि
हो सर, हो
त्यति चाहिँ न्यूनतम 5 फिट हुनु पर्यो।
5। हजुर, अघि मैले तपाईँ आउनु भएको थियो थिएन, मैले अघि एउटा कुरा जोडेको थिएँ, 4वटा 5
कम्तीमा 5 हुनु पऱ्यो।
हजुर
मैले तपाईँहरूलाई भनेको थिएँ, 5 फिट चौडाइ, 5 फिट लम्बाइ, 5 फिट उचाइ गर्दाखेरि 5वटा बाख्रा अट्छ भनेर सम्झिनु होला भनेर भनेको थिएँ। मैले त्यसैलाई मध्यनजर गरेर मैले भनेको हो, बुझ्नुभयो नि है।
हो सर, हो,
यो टाटबाट माथि भुइँदेखि माथिपट्टि टाट 1 मिटर उचाइसके पछाडिको मैले भनेको है। यो कुरा विचार गर्न, यो सामान्य बुझ्नको लागि मैले भनेको
हजुर हजुर।
क्लियर हो सर।
है। यहाँ मापदण्ड अनुसारले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, मापदण्ड अनुसारले अब 5 फिट मात्रै नबनाउनु होला, तराई क्षेत्र छ भने गर्मी ठाउँ हो, माथि बनाउनुहोस्। मैले भन्न खोजेको 5 फिट कमसेकम हुनै पर्यो हाइट मिनिमम, त्योभन्दा बढी बनाउनुहोस्, किनभने यो त गर्मी ठाउँ हो नि त, 6 बनाउनुहोस्, 7 बनाउनुहोस्, 8 बनाउनुहोस्, आफ्नो हिसाबले बनाउनुहोस् तपाईँले, त्यो फरक आउँदैन।
मिनिमम मिनिमम हजुर
गर्मी हुँदाखेरि बाख्रालाई असर गर्दैन, त्यति तपाईँ ढुक्क हुनुहोस्। एउटा कुरा चाहिँ बाख्रालाई गर्मी हुँदाखेरि असर गर्दैन, चिसो हुनु भएन भनेर चाहिँ बुझ्नु होला है। र के छ भन्दाखेरि टाँटदेखि कति माथि चाहिँ झ्याल राख्ने भन्ने कुरो पनि महत्त्वपूर्ण कुरो छ। यदि तपाईँले तार जाली लगाउनुहुन्छ, ओके, तार जाली लगाउँदाखेरि के विचार गर्नु पर्यो, चिसो हुने बेला अथवा पानी परिरहेको अवस्था छ भनेपछि हामी मात्रै घरभित्र गएर सिरक ओढ्ने होइन कि बाख्रालाई पनि ओढाउनु पर्छ भनेर बुझ्नु पर्यो।
हो,
भनेको मतलब बाख्राको खोरलाई पनि छोप्न पर्छ भनेर बुझ्नु पर्यो। हाम्रोमा त्यही समस्या छ नि त, चिसो भयो पानी आयो भने चाहिँ हामी दौडेर के गर्छौँ, कोठाभित्र गयो सिरक सिरक ओढेर आफू सुत्यो, बाख्रा उहाँ चिप्लिसक्छ होइन।
एकदमै।
त्यो भएको कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि यदि जाली मात्रै मैले लगाउँछु भने मेरो दिमागमा के हुनु पर्यो भन्दाखेरि मैले त्यो पानी पर्छ चिसो हुन्छ हुने बित्तिकै मैले के गर्नु पर्यो, छोप्न पर्यो क्या। छोप्दाखेरि जहिले विचार गर्नु होला, सेतो प्लास्टिक युज नगर्नु होला, कालो गर्नुहोस्, निलो गर्नुहोस्, त्यो युज गर्नु होला है, सेतो प्लास्टिक युज नगर्नु होला।
थोपिनु पर्यो हो।
र छोप्दाखेरि एउटा कुरा विचार के पनि गर्नु होला भने धेरै ठाउँ मैले देखेको छु, धेरै जसो ठाउँमा चिसोको समस्या समयमा छोप्ने भन्नुहुन्छ, धेरै साथीहरूले छोप्नु होला है भन्नुहुन्छ, तर कहाँदेखि छोप्ने भन्ने कुरो पनि छ नि त है। मैले यहाँ के भने भन्दा तार मात्रै होइन, तारको जाली यदि जालीवाला मात्रै लगाउनु भएको छ, जाली मात्रै नछोप्नुहोस्, भुइँदेखि नै छोपिदिनुहोस्। 1 फिट त उचाल्नु भएको छ नि, त्यो पनि छोपिदिनु, त्यहाँबाट पनि के हुन्छ, चिसो जान्छ, जाँदै जाँदैन, त्यहाँबाट पनि चिसो जान्छ नि त। त्यही भएर तलसम्म हामीले के गर्नुपर्छ, भुइँदेखि नै छोप्नुहोस् भन्छु म चाहिँ है, त्यो चाहिँ गर्नु होला।
जान्छ। अनि सर त्यसरी भुइँदेखि नै छोप्दाखेरि जुन त्यो एमोनिया ग्यासहरू उत्पादन हुन्छ नि त्यसले असर गर्दैन र सर?
होइन नि, केही समयको लागि एकदम चिसो भएको अवस्था छ भनेपछि, जस्तै भनौँ न चिसो समय छ भने राति छोप्नु पर्यो तपाईँले, त्यसरी रातभरि छोपिदिनु पर्यो। तपाईँले त सफा गर्नुहुन्छ नि त, तपाईँले त सफा गर्नुहुन्छ, डेली सफा गर्नुहुन्छ नि तपाईँले त, राख्नुहुन्न नि त है।
हजुर। हो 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 हो, एकदमै सर,
तपाईँले त्यसो गर्नु पर्यो है, त्यो चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ।
एकदम राम्रो सर।
अनि अर्को कुरो के छ भन्दाखेरि म कति नम्बरमा थिएँ भन्दाखेरि अहिले टाँडदेखि भेन्टिलेसनको उचाइ भनिरहेको थिएँ।
13मा सर
यदि तपाईँले तलपट्टि चाहिँ प्लास्टर गरेर अथवा चाहिँ तपाईँले काठको केही लगाउनु भएको छ भने भेन्टिलेसन बनाउँदाखेरि कतिमा बनाउने भन्दाखेरि टाँडदेखि 3 फिटको उचाइमा के गर्नु पर्यो, 3 फिट छोडिसकेर 3 फिट पछाडि मात्रै हामीले के गर्नु पर्यो भन्दाखेरि भेन्टिलेसन बनाउने, झ्याल राख्नु पर्यो है।
झ्याल राख्न पर्यो।
यो झ्यालको पनि भन्छु म तपाईँ कति चौडाइ कति लम्बाइ पनि म तपाईँलाई डिटेलली भनिदिन्छु, कति लम्बाइ हुनुपर्छ कति चौडाइ हुनुपर्छ, ठिक छ। अब अर्को के छ भन्दाखेरि 3 फिटभन्दा माथि मात्रै तपाईँले झ्याल राख्नुहुन्छ है, यो बुझ्नुभयो नि।
हजुर सर।
अनि अर्को के छ भन्दाखेरि अब भेन्टिलेसनको चौडाइ कति हुने त्यो पनि कुरो छ। चौडाइ राख्नु, हजुर भेन्टिलेसन झ्यालको चौडाइ है, यो झ्यालको चौडाइ के हुनु पर्यो भन्दाखेरि 1.2 मिटरको हुन पर्यो चौडाइ है।
झ्यालको चौडाइ
लम्बाइ यहाँ सुन्नुभयो नि तपाईँहरूले
भयो सर।
है। अर्को भनेको उचाइ भनेको तपाईँको उचाइ हुनु पर्यो, उचाइ 3 फिटबाट कति उचाइसम्म राख्ने भन्ने पनि आउँछ नि त कुरो।
हजुर
3 फिटबाट पुरै राख्ने हो कि कति उचाइ राख्ने भन्दाखेरि 3 फिटबाट कमसेकम 80 सेन्टिमिटरको के हुनु पर्यो, उचाइ हुनु पर्यो।
हजुर
3 फिटबाट माथि 80 सेन्टिमिटर उचाइ हुनु पर्यो है, यो चाहिँ
सर, त्यो लम्बाइ चाहिँ 1 मिटर 20 सेन्टिमिटर चाहिँ लम्बाइ सर।
लम्बाइ हुनु पर्यो, 1 मिटर 20 सेन्टिमिटर लम्बाइ हुनु पर्यो, बुझ्नुभयो नि। 1 मिटर 20 सेन्टिमिटर लम्बाइ हुनु पर्यो, लम्बाइ भन्नाले चौडाइ के,
हजुर
चौडाइ,
बुझ्नुभयो नि, त्यही लम्बाइ भन्नुहोस्, चौडाइ भनौँ न, लम्बाइ नै भन्दा पनि भयो।
बुझेँ सर।
चौडाइ 1 मिटर 20 सेन्टिमिटरको हुनु पर्यो र उचाइ चाहिँ के हुनु पर्यो भन्दाखेरि कति हुनु पर्यो, 80, उहाँ उचाइ चाहिँ 80 सेन्टिमिटर हुनु पर्यो, 80 सेन्टिमिटरको मात्रै उचाइ
1.2 मिटर।
उचाइ,
है, भेन्टिलेसनको उचाइ
ए ल, चौडाइ भनेको चाहिँ उचाइ भयो हो सर, हो।
है, यो बुझ्नुभयो नि, उचाइ इन्टु चौडाइ भन्नु है, यो भयो।
उचाइ इन्टु चौडाइ।
अनि अर्को भनेको अब मूल ढोकामा हो है त, मूल ढोका यो पनि महत्त्वपूर्ण कुरा राख्छ, भूमिका खेल्छ।
हो सर।
कहिलेकाहीँ बाख्रा नअट्टिने समस्या पनि देखिन्छ के, ढोका सानो भएको कारणले बाख्रा नअट्टिने समस्या पनि देखिन्छ है। अब मूल ढोकाको उचाइ जुन छ त्यो मूल ढोकाको उचाइ हाम्रो कमसेकम के हुनु पर्यो भन्दाखेरि चाहिँ 1.8 मिटरको के हुनु पर्यो, उचाइ हुनु पर्यो है, यो बुझ्नुभयो नि।
1.8। हजुर।
र हामी पनि त छिर्न पर्यो नि त, मान्छे पनि त भित्र छिर्ने हुनु पर्यो नि त, कमसेकम मान्छेलाई त 5 फिट 6 फिट त चाहियो
भनेपछि चाहियो हो सर, हो।
होइन, कमसेकम चाहियो। अनि अर्को भनेको मूल ढोकाको चौडाइ, मूल ढोका जुन छ, जुन मेन ढोका छ त्यो मेन ढोकाको चौडाइ तपाईँको 1.3 मिटरको हुन पर्यो चौडाइ, ढोकाको चौडाइ। किन खोल्दाखेरि के होस् भन्दाखेरि चाहिँ बाख्राहरू चाहिँ एक आपसमा नजुधिकन क्रमशः के हुनु पर्यो, हतार हुन्छ नि त बाख्राहरूलाई निस्किन पनि है, क्रमशः चाहिँ के होस् भन्दाखेरि निस्कियोस् भनेर है, यसरी गर्न सकियो।
बाख्रा एक आपसमा नजुटोस्, निस्किन सक्छ एकदमै।
अब अर्को भनेको टाँडदेखि धुरीसम्मको उचाइ, मैले अघि भने नि तपाईँलाई टाँडदेखि धुरीसम्मको उचाइ। अब हेर्नुहोस् है त, मैले अघि तपाईँलाई 5 भनेको थिएँ, यहाँ बुझ्नुभयो नि तपाईँले, अघिलाई मैले 5 भनेको थिएँ। अब मैले अघि यहाँ तपाईँलाई 5 भनेकै कुरालाई मैले के जोडेँ भन्दाखेरि चाहिँ 5 भन्दा माथि राख्नु होला, यो धुरीको मैले तपाईँहरूलाई भनिनँ, 5 भन्दा माथि राख्नुहोस्। छ यहाँ अब 2.5 मिटर हुनपर्छ भनेर लेखिएको छ, भनेको मतलब लगभग तपाईँको 6 7 7 8 फिट ऊ धुरी हुनपर्छ भने बिचको ए आकारको यदि तपाईँको चाहिँ खोर छ भने चाहिँ कमसेकम के हुन पर्यो भन्दाखेरि चाहिँ 7-8 फिट चाहिँ धुरी हुन पर्यो भन्न खोजेको। भनेको मतलब तपाईँहरूले भोलिको दिनमा 5 फिटभन्दा माथि के हुन पर्यो भन्दाखेरि तपाईँको चाहिँ उचाइ हुनु पर्यो भन्दाखेरि 6 फिट 7 फिट 8 फिटसम्म तपाईँले के गर्न सक्नुहुन्छ, बिचको धुरी बनाउन सक्नुहुन्छ है। यो कुरा पनि याद गर्नु होला। र अर्को भनेको चाहिँ छतको स्लोप, जुन छतको यदि ए आकारको तपाईँको छत हुन्छ भनेपछि छतको स्लोप भनेको 3.5% को हाराहारीमा हुनुपर्छ। 3.5% को के हुनु पर्यो भन्दाखेरि हाराहारीमा के हुनु पर्यो, स्लोप हुनु पर्यो है। एकदमै धेरै स्लोप पनि हुनु भएन कि 3.5% को के हुनु पर्यो भन्दाखेरि स्लोप हुनु पर्यो, 35 डिग्रीको के हुनु पर्यो भन्दाखेरि स्लोप हुनु पर्यो है। र अर्को एउटा मुख्य कुरो के छ भन्दाखेरि अघि म एउटा कुरा यहाँ पनि थपिएको छैन, यहाँ पनि राखेको छैन, धेरै ठाउँमा देखेको छु मैले। खोर बनाउँदाखेरि एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि सिँढी, जुन सिँढीबाट बाख्राहरू तलपट्टि झर्छ अथवा मान्छे भित्रपट्टि झर्छ है। यो अवस्थामा के छ भन्दाखेरि कतिपय ठाउँमा सिँढी यस्तो हुन्छ, हेर्नुहोस्, यस्तो परेको हुन्छ, यसो बाङ्गो परेको 90 डिग्रीमै छ कि भन्ने जस्तो हुन्छ, हेर्नुहोस्, यता यस्तो 90 डिग्रीमै छ कि भन्ने जस्तो हुन्छ, हेर्नुहोस्।
हातले देखिन सर।
अब यो अवस्थामा यदि के हुन्छ भनेपछि यो अवस्थामा जस्तै हामीले मान्छेमा भन्ने गर्छौँ नि, गर्भिणी भएको बेला उकालो ओह्रालो चढ्नु हुँदैन भन्छौँ भन्दैनौँ?
एकदमै।
बाख्रामा पनि त्यो लागु हुन्छ। हेर्नुहोस्, यदि बाख्रा गर्भिणी भएको छ भने त्यस्तो किसिमको उकालो र ओह्रालो हामीले चाहिँ यदि चढायौँ भनेपछि बाख्रा तुइन सक्छ, साना पाठापाठीहरू के हुन्छ लडेर चाहिँ फ्र्याक्चर हुन सक्छ है। त्यही भएर एउटा कुरा हामीले ध्यानमा के राख्नुपर्छ भन्दाखेरि खोर बनाउँदाखेरि त्यो स्लोप जुन छ सिँढीको स्लोप 45 डिग्रीको एङ्गलमा हुनु पर्यो, 45 डिग्रीको एङ्गलमा हुनु पर्यो है। बुझ्नुभयो नि? 45 डिग्री होइन, 45 डिग्रीमा हुनु पर्यो भन्नुहोस्, 45 डिग्रीमा हुनु पर्यो।
भन्दा कम भन्न पर्यो होइन सर?
45 को डिग्री भनेको यो एङ्गल भयो नि त, यो एङ्गल स्लोप भयो, बुझ्नुभयो नि?
हजुर हो।
बाख्रा मजाले तल आउँ, अलिकति लामो होला फरक परेन है, अलिकति लामो होला फरक परेन, मजाले बाख्रा माथि पनि चढ्न सकोस् तल पनि जान सकोस्, त्यस्तो किसिमको हुनु।
भनेपछि भन्दा 45 डिग्रीको कोणभन्दा कम हुन पर्यो भन्दा नि हुने भयो नि होइन सर?
कम भन्दा पनि 45 को हुन पर्यो भनेर बुझ्नुहोस्। 45 को भन्दा कम हुँदाखेरि अझै तल हुने भयो, अझै लामो हुने भयो, तपाईँको खोर अझै लामो जाने भयो, स्लोप अझै तपाईँको त्यो सिँढी अझै लामो जाने भयो होइन।
हजुर, बढीमा चाहिँ 45।
सबैभन्दा उपयुक्त भनेको 45 डिग्रीको एङ्गलमा बनाउनुहोस्, सबैभन्दा राम्रो।
हजुर सर।
45-50 को एन्डिङमा बनाउँदाखेरि सबैभन्दा के हुन्छ भन्दा उपयुक्त हुन्छ है, त्यो गर्न सकिन्छ।
हजुर सर।
र अर्को कुरा के छ भन्दाखेरि यो स्पिकर अफ गरिदिनु होला प्लिज।
कपाल कपाल ठिकै भए।
ल मैले आफैले अफ गरिदिएँ। ल ल यहाँ सुन्नुहोस् है, होइन अरूहरूले जो जसले चाहिँ अब कसैले गर्दै हुनुहुन्छ भने ठिक छ, इन्टरेक्सन गर्दाखेरि चाहिँ फरक परेर, इन्टरेक्सन गर्दाखेरि चाहिँ फरक परेन, बाहिरी साउन्ड आउँदाखेरि अलिकति डिस्टर्ब हो है। अब अर्को के छ भन्दाखेरि प्रति कोठामा कति बाख्रा राख्ने है, प्रति कोठा भन्छ नि, हरेक कोठामा तपाईँले चाहिँ 20 देखि 25 सम्म बाख्रा राख्दाखेरि उपयुक्त हुन्छ।
हस् हस्।
माउ बाख्रा होला होइन, माउ बाख्रालाई 20-25 वटा बाख्रालाई एउटैमा राख्न सकियो, पाठापाठी 20-25 वटा एउटैमा राख्न सकियो होइन। तर बोका राख्न सकिँदैन, बोकालाई के हुन्छ छुट्टै राख्नुपर्छ, यो कुरा चाहिँ बुझ्नु होला। प्रति कोठा इन्डिभिजुअली बोकाको कोठा, यदि दुईटा बोका पाल्दै हुनुहुन्छ, तिनवटा बोका पाल्दै हुनुहुन्छ भने इन्डिभिजुअली हामीले के गर्न जरुरी छ भन्दा बोकाको लागि चाहिँ छुट्टै छुट्टै कोठा चाहिँ बनाउन जरुरी छ है, छुट्टै छुट्टै कोठा चाहिँ हामीले चाहिँ बनाउनु जरुरी छ। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ माउ बाख्राले चाहिँ बोका नखोजेको हुन्छ के, त्यो अवस्थामा कहिलेकाहीँ एउटा ट्रिक तपाईँले के अपनाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यदि माउले चाहिँ बोका खोजेन भनेपछि बोकाकै ठ्याक्कै अपोजिट डाइरेक्सनमा तपाईँले माउ राखिदिनु होला, यदि बोका खोजेको छैन भने उत्तेजना बढाउँछ, एउटा त्यो पनि गर्न सकिन्छ। यदि माउले चाहिँ बोका खोज्ने, माउले बोका खोजेको छैन भनेपछि सबै ठिक छ, खानपिन ठिक छ, सबै कुरा ठिक छ भनेपछि माउले बोका खोजिरहेको छ भने तपाईँ के बोकाको अपोजिटमा माउ राखिदिनुहोस्, त्यसले के हुन्छ हर्मोन, बोकाको जुन हर्मोनले उसलाई उत्तेजना बढाउन हेल्प गर्छ एउटा। दोस्रो के गरिदिन सक्नुहुन्छ भने माउलाई लिएर जान सक्नुहुन्न भनेपछि बोकाको पिसाब थोरै लिएर चाहिँ त्यो खोरमा अलिकति यसरी चाहिँ छम्किदिनु होला, त्यसले पनि के गर्छ भने उत्तेजना बढाउन चाहिँ हेल्प गर्छ है। त्यसरी पनि केही ट्रिकहरू चाहिँ लगाउन सकिन्छ। यदि अब न्युट्रिसनको डिफिसियन्सीले हो, अरू कुनै रोगको कारणले हो भने त्यो चाहिँ नहोला, सबै कुरा मिलेको छ, न्युट्रिसन पनि मिलेको छ, अब रोग पनि छैन तर बोका खोजिरहेको छैन भनेपछि त्यसरी हामीले चाहिँ ट्रिक गर्न पनि सकिन्छ है।
सरलाई मैले अलिकति रोकेँ, यो बोकाको सङ्ख्या चाहिँ एउटा मात्रै राख्ने भन्नुभयो एउटा कोठामा?
हजुर हजुर हजुर, एउटा कोठामा एउटा बोका, बोकाको लागि युज हुने जुन बोकाहरू हुन्छ नि तपाईँले, मैले भने जुन चाहिँ तपाईँले चाहिँ ब्याट बोका भनेको मैले है, बोका फेरि सानसानालाई भनेको होइन कि ब्याटको बोका जुन तपाईँले राख्नुहुन्छ खोरको लागि भनेर, जुन चाहिँ के हुन्छ उमेर पनि पुगिसकेको हुन्छ, किन जुझ्न सक्छ क्या, लड्न सक्छ, जसले गर्दा इन्जरी हुनसक्छ र राम्रो किसिमको चाहिँ वीर्य उत्पादन नहुन सक्छ।
हजुर हजुर, ब्याडे बोका। हजुर हजुर,
त्यही भएर हामीले के गर्नु पर्यो, सेपरेटली राख्नु पर्यो, छुट्टै राख्नु पर्यो। अब भन्छौँ हामीले चाहिँ 20वटा बाख्रालाई कमसेकम 20वटा माउ बाख्रालाई एउटा बोका भनेर भन्छौँ नि, 20वटा बाख्रालाई एउटा बोका चाहिन्छ कमसेकम है।
ए हजुर
यसको पनि उमेर छ, तपाईँहरूलाई मैले अगाडिको भिडियोमा सेयर पनि गरेको थिएँ होला। उमेर अनुसारले हामीले हेर्नुपर्छ। बोका अब लगाउँदाखेरि हामीले विचार के पुऱ्याउनु पर्छ भन्दाखेरि अब बोका त अब मानौ न 3 महिना 4 महिनाकै उमेरमा चढ्न खोजिदिन्छ कहिलेकाहीँ है, त्यो उमेरमा हामीले चढाउनु हुँदैन हेर्नुहोस्, किनकि उसको वीर्य जुन किसिमको म्याच्योर हुनुपर्ने हो होइन, त्यो किसिमको म्याच्योर भएको हुँदैन स्पर्मेटोजोआहरू। त्यही भएर हामीले कमसेकम 10 महिना कटिसकेपछि मात्रै के गर्नुपर्छ भन्दाखेरि चाहिँ बोकालाई बोकाको रूपमा प्रयोग गर्न सकिन्छ। एउटा त्यो कुरो पनि भयो। अर्को भनेको चाहिँ अर्को भनेको पाठीहरू भनौँ न, पाठीहरू कुनै कुनै तपाईँले हेर्नुभयो भनेपछि यदि तपाईँले राम्रो खानपिन दिनुभएको छ, राम्रो न्युट्रिसन पुगेको छ भनेपछि कतिपय पाठीहरू तपाईँको 3 महिना 4 महिना अथवा चाहिँ भनौँ न यही रेन्जमा 3-4 महिना 5 महिनाको रेन्जमा के गरिदिन्छ भने बोका खोजिदिन्छ। हेर्नुहोस् है, यदि तपाईँको न्युट्रिसनको मात्रा पुगेको छ, पोषण तत्त्वको मात्रा पुगेको छ, त्यस्तै किसिमको जातको बाख्रा छ भने हाम्रो घरी भयो होइन, त्यस्तो किसिमको अब जमुना पारी छ भने त्यस्तो नहोला, किन एक वर्षमा एकचोटि मात्रै ब्याउने भनेपछि उसको लामो समय जान सक्छ। क्रस छ भनेपछि के हुन्छ, कहिलेकाहीँ के हुन्छ भन्दा 2 महिना 3 महिनामै उसले के गरिदिन्छ भन्दाखेरि 3 महिना 4 महिनामै उसले चाहिँ बोका खोजिदिन्छ। त्यो उमेरमा हामीले चाहिँ बाली खोज्छ, त्यो उमेरमा हामीले लगाउनु हुँदैन, किनकि उसको म्याच्योर भएको हुँदैन क्या, म्याच्युरिटी पुगेको हुँदैन।
बाली।
कमसेकम 6 महिना कटिसकेपछि मात्रै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ बोका लगाउनु पर्यो। र त्यो कटिसके पछाडि पनि हामीले के विचार गर्नु पर्यो भन्दा उसको हेल्थ स्ट्याटस कस्तो छ त, एकदम दुब्लो खिनाउटे छ भने चाहिँ हामीले लगाउन मिल्दैन है। त्यही भएर हामीले कमसेकम यो 3 महिना 4 महिना 5 महिनामा कुनै पाठीलाई बोका लगाउनु र कुनै महिला 10 वर्ष 12 वर्ष 14 वर्षको उमेरमा गर्भवती हुनु भनेको सामान कुरो। कस्ता कस्ता समस्या त्यहाँ देखिन्छन्, त्यहाँ यहाँ पनि त्यस्तै त्यस्तै किसिमका के देखिन्छन्, समस्याहरू देखिन्छन्। त्यही भएर हामीले कमसेकम 6 महिना कटिसकेपछि मात्रै के हुन्छ, म्याच्योर एज हुन्छ, म्याच्योर एजमा मात्रै हामीले के गर्नु पर्यो भन्दाखेरि गर्भवती बनाउन सकिन्छ। ठिक छ,
ठिक छ सर।
यो एउटा डिजाइन हो, तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। यो डिजाइन हो बाख्राको खोरको, यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। यताबाट मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ सुरुमै, दुईटा डाइरेक्सनबाट के हुन्छ बाख्रा एउटा अथवा तपाईँको तराई ठाउँ छ भने पूर्वबाट पनि जान सक्ने भयो, पश्चिमबाट पनि जान सक्ने भयो होइन। यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दा यो भनेको यो कोठाहरू हो, यो क्याबिनहरू हो, गोठहरू राख्ने, बाख्राहरू राख्ने छुट्टै छुट्टै क्याबिनहरू, एउटा दुईटा तिनवटा यहाँ हामीले क्याबिनहरू देख्न सक्छौँ। यो बिचको क्याबिन भनेको चाहिँ यो बिचको क्याबिन यो एउटा दुईटा, यो दुईटा किट लेखेको छ। किट भन्नाले बच्चाहरू राख्ने क्याबिनहरू भयो होइन। बच्चाहरू राख्ने क्याबिन यहाँ छ भने चाहिँ आमाहरूलाई यहाँ राख्नु पर्यो, हामीले देख्न पर्यो उसको आमाले चाहिँ, हामीले त्यो किसिमले चाहिँ यो के गर्न सक्छौँ भने चाहिँ खोर चाहिँ हामीले डिजाइन गर्न सक्छौँ है। यो भनेको मैले अघि तपाईँहरूलाई चाहिँ भनेको थिएँ, अहिले चाहिँ विशेष गरेर फुटप्याडहरू चाहिँ बाख्राको लागि भनेर पनि अब धेरै जसो सहरी ठाउँहरूमा बाँस पाउन सकिँदैन, काठ पाउन सकिँदैन, भुइँमा के बिछाउने भन्दाखेरि यस्तो किसिमको फुटप्याडहरू यो 3x3 को पनि पाउँछ, 5x5 को पनि पाउँछ होइन। यो विशेष गरेर चाहिँ इन्डियामा युज गरिन्छ, इन्डियाको फार्महरूमा हामीले विशेष देख्न सक्छौँ। अहिले भर्खरै पनि नेपालको कुनै कुनै फार्महरूमा फ्याट्टफुट्ट चाइनाबाट चाहिँ ल्याइएको हामीले अनुमान गरेका छौँ र धेरै एउटा दुई चारवटा अस्ति भर्खर पनि आइरहेको थियो।
यो चाहिँ गाई गोठमा प्रयोग गरेको छ नेपालमा चाहिँ होइन सर?
हो हो हो, विशेष गरेर गाई गोठको युजमा हुन्थ्यो यो फुटप्याड भनेर, एकदम सही भन्नुभयो तपाईँले, एकदमै।
हजुर।
यो अहिले चाहिँ बाख्राकोमा पनि युज हुन्छ, यसलाई चाहिँ हामीले निकाल्न मिल्छ, ओसार्न मिल्छ, सबै थोक गर्न मिल्छ। तर यो साइडमा यतिकै भन्दा यो साइड साइडमा के हामीले चाहिँ के लगाउनु पर्यो भन्दा यसलाई पनि सपोर्ट गर्नु पर्यो नि त। यो सपोर्टको लागि के हामीले काठ बचाउनु पर्यो, तलपट्टि के ट्रस राख्नु पर्यो है सपोर्टको लागि, त्यो चाहिँ गर्न सकिन्छ।
क्रस राख्नु पर्यो। हजुर सर। हो।
ठिक छ। र अर्को भनेको यो मैले अघि तपाईँहरूलाई भने पनि 2 सेन्टिमिटर आधी इन्चको कमसेकम के हुनु पर्यो ग्याप।